एक्सपोनेन्सियल इक्वेसनमा चाहिँ दुईटा फर्मुला चाहिँ हामीले एकदमै याद गर्नुपर्ने हुन्छ। त्यो दुईटा फर्मुलामा आधारित भएर चाहिँ हामीले विभिन्न क्वेसनहरू चाहिँ गर्न सक्छौँ। जस्तो त्यो युजफुल फर्मुला भनेको चाहिँ युजफुल फर्मुला नम्बर वानमा के छ त भन्दाखेरि, जस्तो यदि ए को पावर यक्स छ इक्वल टु ए को पावर यम छ भने यस्तो बेलामा हामीले भनेको यक्स इक्वल टु यम हुन्छ भन्ने कुरा चाहिँ हामीले त्यो बेला बुझ्नुपर्ने हुन्छ। अनि त्यसै गरी नम्बर टूमा अर्को फर्मुला के छ त भन्दाखेरि, यदि ए को पावर यक्स छ त्यसै गरी बी को पावर पनि यक्स छ भने यस्तो बेलामा त्यस्तो बेलामा भनेको चाहिँ ए इक्वल टु बी हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। सो बेस इक्वल हुँदाखेरि पावर पनि जहिले पनि इक्वल हुन्छ। त्यस्तै गरी पावर इक्वल छ भने बेसहरू जहिले पनि इक्वल हुन्छ भन्ने जुन यो फर्मुला छ, यो फर्मुला युज गरेर चाहिँ हामीले विभिन्न एक्सपोनेन्सियल इक्वेसनहरू चाहिँ हेर्छौँ। यो भिडियोमा चाहिँ म तपाईँलाई वान मार्क्समा सोध्ने खालको वान मार्क टाइपको क्वेसनहरू चाहिँ कस्तो छ त भन्ने कुरा चाहिँ म तपाईँलाई यहाँ देखाउँछु। सो नम्बर वानमा भनेको चाहिँ हाम्रो के छ त भन्दाखेरि, यदि टूको पावर यक्स छ त्यसै गरी टूको पावर थ्री छ भने find the value of x भनेको छ। अब यो एकदमै सजिलो भयो यो केस भनेको। जस्तो सोलुसन लेख्नुहोस् तपाईँले, हियर लेख्नुहोस् टूको पावर यक्स इक्वल टु टूको पावर थ्री। अब यति भइसकेपछि अब तपाईँ के गर्नुहोस् भन्दा देयरफोर यसरी लेख्नुहोस्, यक्स इक्वल टु थ्री लेख्नुहोस्, यो नै हाम्रो एन्सर हुन्छ। सिम्पल छ यो भनेको। जस्तो हाम्रो यो के भयो त भन्दा यो बेस एउटै भयो। जस्तो यहाँ तपाईँले युजफुल फर्मुलामा हेर्न सक्नुहुन्छ, ए को पावर यक्स छ, त्यसै गरी ए को पावर यम हुँदाको कन्डिसनमा x equal to power power जहिले पनि बराबर हुन्छ भन्न खोजेको जस्तै हो। यो पनि बराबर, यो बराबर भइसकेपछि यो power x equal to three हुन्छ भनेको हो। सो नम्बर वान पछाडि अब हामी नम्बर टूमा फोकस हुन्छौँ। यदि ए बाई बी को पावर एक्स छ, बी बाई ए को पावर यक्स माइनस टू छ भने find the value of x. Solution लेख्छौँ हामी पहिला, हियर लेखेर क्वेसनमा जे छ त्यही कुरा हामी यहाँ लेख्छौँ। ए बाई बी को power x, B by A को पावर यक्स माइनस टू। अब हामीले हेर्नुपर्ने कन्डिसन के हो त भन्दाखेरि बेस हामीले इक्वल बनाउने कोसिसतिर हेर्नु पर्यो। जस्तो यहाँ तपाईँको ए बाई बी छ, यहाँ के छ बी बाई ए छ। यो त बेस त इक्वल भएन नि। अब भनिसकेपछि अब यसलाई हामीले कसरी इक्वल पार्ने त भन्दाखेरि अब हामीलाई के थाहा छ त भन्दाखेरि इन्डिसिसको रुलहरू हामी सबै थाहा छ। जस्तो यक्सको पावर यम हुँदाखेरि हामीले वान बाई यक्सको पावर यम मात्र गराएको थियौँ। अब यही कुरा चाहिँ हामी यहाँ पनि लागू गर्छौँ। भनेपछि अब बी बाई ए चाहिँ हामी ए बाई बीलाई चाहिँ हामी बी बाई ए बनाउँछौँ। भनेपछि बी बाई ए, अब यो प्लस यक्स चाहिँ अब के हुन्छ माइनस यक्स हुन्छ, ओ सरी माइनस यक्स हुन्छ। अब equal to b by a x minus two जस्ताको तस्तै हुन्छ। अरू लेख्नुहोस्। अब यो b by a b by a बराबर भइसकेपछि अब हाम्रो के भयो त भन्दा यो पावरहरू के हुन्छ बराबर हुन्छ। भनेपछि minus x equal to x minus two हुन्छ। अब यो यक्स पोजिटिभ यक्सले यतातिर ल्याउँदाखेरि माइनस यक्स हुन्छ, यो माइनस टू जस्ताको तस्तै, यो माइनस यक्स यो माइनस यक्स भनेको चाहिँ टु यक्स भइहाल्यो इक्वल टु माइनस टू। अब यो माइनस माइनस क्यान्सल हुन्छ, x equal to two by two हुन्छ, यो भनेको वान हुन्छ। त्यसैले अब यक्सको भ्यालु कति रहेछ त भन्दाखेरि देयरफोर लेखेर यक्स इक्वल टु वान यसरी लेख्नुहोस्, यो नै हाम्रो एन्सर हुन्छ। सो यसमा भनेको अलिकति कन्फ्युजिङ पार्ट भनेको चाहिँ यहाँ तपाईँलाई कन्फ्युज लाग्न सक्छ, तर तपाईँले यो फर्मुला चाहिँ युज गर्नुभयो भने इजिली यसलाई पनि तपाईँले बी बाई ए को रूपमा चाहिँ लेख्न सकिन्छ। सो नम्बर टू पछाडि अब हामी नम्बर थ्रीमा फोकस हुन्छौँ।
नम्बर 3 मा क्वेसन यस्तो खालको छ, यदि 3 को पावर 3 इन्टु 3 को पावर स्क्वायर छ डिभाइडेड 3 को पावर 4 इक्वल टु 3 को पावर x छ भने अब हामीले यहाँबाट चाहिँ find the value of x छ। अब सोलुसन लेख्ने, हियर लेखेर क्वेसनमा जे छ त्यही कुरा लेख्ने। 3 को पावर 3 इन्टु 3 को पावर 2 डिभाइडेड 3 को पावर 4 इक्वल टु 3 को पावर x हुन्छ। अर लेखेर अब हामी सुरु गर्छौँ। अब यो एउटै भइसकेपछि अब हामी के गर्छौँ भन्दाखेरि 3 को पावर 3 प्लस 2 डिभाइडेड 3 को पावर 4 इक्वल टु 3 को पावर x, 3 को पावर 5 डिभाइडेड 3 को पावर 4 इक्वल टु 3 को पावर x। अब 3 को पावर 5 डिभाइडेड 3 को पावर 4 इक्वल टु 3 को पावर x। यो भनेको अब हामीले के लेख्न सक्छौँ भन्दाखेरि 3 को पावर 5 माइनस 4 लेख्न सक्छौँ, 3 को पावर x। Or 3 को पावर 4 5बाट 4 घटाउँदाखेरि 1 हुन्छ, पोजिटिभमा हामीले 1 लेखिराख्नु पर्दैन, 3 को पावर x हुन्छ। अब यहाँबाट हामीले यक्सको भ्यालु के हो त भन्दाखेरि यहाँ 1 हुन्छ भन्ने कुरा हामीलाई थाहा छ, यक्स इक्वल टु 1 हो, यो नै हाम्रो फाइनल एन्सर हो। त्यसै गरी नम्बर 3 पछाडि हामी नम्बर 4 मा फोकस हुन्छौँ। If यम को पावर 4 इन्टु यन को पावर 5 divided m square into n को पावर 3 इक्वल टु mn को पावर x छ भने find the value of x छ। पहिला हामी सोलुसन लेखेर अगाडि बढ्छौँ। हियर लेखेर क्वेसनमा जे छ त्यो कुरा चाहिँ हामी यहाँ लेख्छौँ। यमको पावर 4 इन्टु यनको power 5 divided m square into n को पावर 3 इक्वल टु mn को पावर x छ। अब हामी अर लेखेर के गर्छौँ भन्दाखेरि यमको पावर 4 इन्टु यनको power 5 divided m square into यनको power 3 equal to mn को पावर x हुन्छ। अर लेखेर यमको पावर 4 माइनस यहाँ 2 छ, माइनस 2 गर्छौँ हामी। त्यसै गरी यनको पावर 5 माइनस 3 छ इक्वल टु mn को पावर x छ। यमको पावर 2 हुन्छ, 4 माइनस 2 भनेको। त्यसै गरी यनको पावर पनि 2 हुन्छ इक्वल टु mn को पावर x। अब यहाँ पुगेर कतिपय मान्छेहरू चाहिँ झुकिन्छ, तपाईँ नझुकिनुहोस्। अब यहाँ के हो त भन्दाखेरि यमको पावर पनि 2 छ, यनको पावर पनि 2 छ भने अब हामीले यसलाई यो फर्मेटमा लेख्नलाई के गर्ने भन्दाखेरि यम यनको होल पावर 2 हुन्छ इक्वल टु यम यनको होल पावर यक्स हुन्छ। अब यो पनि यमएन, यो पनि यमएन भइसकेपछि अब हामीले के लेख्न सक्छौँ भन्दाखेरि 2 इक्वल टु यक्स लेख्न सक्छौँ। देयरफोर फाइनली भनेको यक्स इक्वल टु 2 लेख्न सक्छौँ। यो नै हाम्रो एन्सर हो। सो नम्बर 4 पछाडि अब हाम्रो ध्यान भनेको चाहिँ नम्बर 5 तिर। नम्बर 5 मा क्वेसन यस्तो खालको छ, 1 बाई 5 को पावर माइनस यक्स छ इक्वल टु 1 छ। अब यसबाट हामीले find the value of x भनेको छ। अब सोलुसन लेख्छौँ हामी। हियर लेखेर 1 बाई 5 को power minus x equal to 1 छ। अर हामी के लेख्छौँ भन्दाखेरि यो यसलाई चाहिँ अब हामीलाई थाहा छँदैछ, जस्तो यक्सको पावर माइनस यम हुँदाखेरि 1 बाई यक्सको पावर यम लेख्थ्यो भने यो भनेको हामीले यही फर्मुला लगाएर चाहिँ यसलाई चाहिँ हामीले उल्ट्याउनु पर्ने हुन्छ। जस्तो यहाँ भनेको 5 को पावर माइनस यक्स छ भन्नुको मतलब के हो भने यदि हामीले यसलाई चाहिँ माथि लेख्ने हो भने यो माइनस चाहिँ पोजिटिभ भएर जान्छ, भनेपछि 5 को पावर यक्स मात्र हुन्छ, इक्वल टु 1 जस्ताको तस्तै हुन्छ, हैन। तपाईले बुझ्नुभयो होला यति भनिसकेपछि। ठ्याक्कै यो फर्मुलालाई चाहिँ हामीले युज गरेको छ। भनेपछि अब यस पछाडि हामीले के गर्ने त भन्दाखेरि, अब के गर्ने त भन्दाखेरि यो 1 भनेको के हो त? अब हामीलाई के थाहा छ त भन्दाखेरि सामान्यतः यक्सको पावर 0 हुँदाखेरि 1 हुन्छ भन्ने कुरा हामीलाई थाहा छ। तर अब हामीले के गर्ने भन्दाखेरि यहाँ 5 भएको हुनाले हामीले 5 को पावर 0 गर्नुपर्छ, इक्वल टु 1 हुन्छ। 5 को पावर यक्स इक्वल टु 1 भनेको 5 को पावर 0। अब यो 5 यो पनि 5 भइसकेपछि अब पावर के भयो त भन्दाखेरि यक्स इक्वल टु 0 हुन्छ। फाइनल्ली there four लेखेर यक्स इक्वल टु 0 लेख्नुहोस्, यो नै हाम्रो एन्सर हुन्छ। सो कहिलेकाहीँ यस्तो खालको क्वेसन चाहिँ आउन सक्छ, धेरै कन्फ्युजिङ खालको क्वेसन छ, यहाँ पनि तपाईँले मिलाउनु पर्ने हुन्छ। अनि त्यसै गरी यो 1लाई पनि तपाईँले यसरी कन्भर्ट गर्नुपर्ने हुन्छ। त्यो अलिकति तपाईँले इन्डिसिसको सबै रुलहरू बुझ्नु भएन भने यो कुराहरू चाहिँ तपाईँले मिलाउन सक्नुहुन्न। सो बुझ्नुहोस् तपाईँले यो इन्डिसिसको रुलहरू, त्यो रुल बुझिसकेपछि तपाईँले इजिली यस्तो खालको क्वेसनको एन्सर निकाल्न सक्नुहुन्छ। सो नम्बर 5 पछाडि हामी नम्बर 6 मा जान्छौँ। नम्बर 6 मा यस्तो खालको छ, यदि ए को पावर पी छ, त्यसै गरी ए को पावर क्यू छ, ए को पावर are छ भने इक्वल टु ए को पावर are minus P छ भने अब हामीले के गर्ने भन्दाखेरि express x in terms of P, Q and R. P, Q र R को टर्ममा चाहिँ हामीले यसलाई एक्सप्रेस गर्नुपर्ने हुन्छ। सो सोलुसन लेख्नुहोस् तपाईँ पहिला, त्यस पछाडि हियर लेखेर क्वेसनमा जे छ त्यो कुरा चाहिँ यो स्टेपमा लेख्नुहोस्। भनेपछि ए को पावर p into ए को पावर q divided ए को पावर r equal to ए को पावर r minus p। अब अर लेख्नुहोस् तपाईँले, ए को पावर p जस्ताको तस्तै लेख्नुहोस्। अब यो पार्टलाई भनेको ए को पावर q divided ए को पावर r, ए को power r minus p, ए को पावर p into ए को पावर तपाईँ के गर्नुहोस् भन्दा q minus r। यो तपाईँलाई थाहा छँदैछ, यो इन्डिसिसको रुल भनेको इक्वल टु ए को पावर r minus p।